तपाईले घरमा प्रयोग गरिसकेर फालेको पंखाको जुगाड गरेर यहाँ बिजुलीको बल्ब लगाइएको छ। घर भत्काउँदा निस्केको बारदलीलाई यहाँ पुनः प्रयोग गरिएको छ। यति मात्र होइन, घरमा थोत्रे फलामलाई बेचेको टेलिभिजन सेटलाई यहाँ आकर्षक ढङ्गबाट सजाइएको छ। तपाईले पानी तताउने जग चलाउँदा चलाउँदै पत्रो भएर फालेको कितलीलाई यहाँ निकै सुन्दर ढङ्गले प्रयोग गरिएको छ। सबै सामान कबाडी छन् अनि यो रेस्टुरेन्टको नाम पनि कवाडी रेष्टुरेण्ड नै हो। खासमा प्रयोगविहीन सामानको पुनः प्रयोग कसरी गर्ने र त्यसलाई थप मूल्यवान बनाउन कसरी सकिन्छ भन्ने कला र सिप यहाँ देखाउन खोजिएको छ। हामीले सोच्दै नसोचेका र अरे यसको पनि यस्तो राम्रो चिज बन्दो रहेछ है भन्ने तपाईलाई यहाँ पुगेपछि लाग्न सक्छ। पुराना सामानबाट नयाँ स्वरूप बनाउने र परिष्कृत गर्ने यो सोच र खोज चाहिँ दमकका युवा उद्यमीहरू सुभाष बुढाथोकी, अभिषेक खरेल, सन्देश अधिकारी र विष्णु थापाको हो। यी चारैजना भिन्न भिन्न क्षेत्रमा आफूलाई स्थापित गर्ने जमर्को गरिरहनु भएको छ। अभिषेक इन्जिनियरिङ क्षेत्रमा चम्किरहनु भएको छ। सुभाष बुढाथोकी शिक्षा र वातावरण संरक्षणको क्षेत्रमा आफूलाई स्थापित गराइरहनु भएको छ अनि सन्देश अधिकारीले पनि इन्जिनियरिङ र विष्णु थापा चाहिँ व्यवस्थापन क्षेत्रमा आफ्नो भविष्य बनाउँदै हुनुहुन्छ। यी चार भाइको चार सोच र खोजले जन्म भयो दमक छ इलाका प्रहरी कार्यालयको ठ्याक्कै उत्तरतर्फ खुलेको यो कवाडी रेष्टुरेण्ड एन्ड बार। हेर्दा सामान्य लाग्छ, ए यी हामीले घरमा फालेका सामान त हो नि भन्ने, तर यी सबै सामानको जुगाड गर्न कम्ती चुनौती थिएन। सञ्चालक मध्येका एक अभिषेक खरेल भन्नुहुन्छ, धेरै ठाउँ, गाउँ गाउँ अनि विभिन्न कबाडीका दोकानमै गएर यस्ता सामान सङ्कलन गर्यौँ, निकै घुम्यौँ, निकै डुल्यौँ र यतिको सामान जुगाड गरेर अहिले कवाडी रेष्टुरेण्ड एन्ड बार बनाउन सक्यौँ।
हामी विगत पहिलेदेखि नै रेस्टुरेन्ट सञ्चालन गर्दै आएको थियौँ। त्यहाँ पनि हामीले कति कुराहरू चाहिँ यसरी नै अब जुगाड टेक्नोलोजी नै भनौँ यसलाई, जुगाड टेक्नोलोजी नै युज गरिरहेको थियौँ। त्यो गर्दा गर्दै अझै यसलाई ठुलो रूपमा दिउँ न त भन्ने सोचले सुरुमा चाहिँ हामीले कवाडी क्याफे भनेर नाम बनायौँ। त्यसपछि मात्र हामी यो कन्स्ट्रक्सनमा आएको हो सर। त्यो कारणले गर्दाखेरि नाम सुरुमै निकालिसकेको हुनाले हामी यो पुरानो सामानहरू पहिलेदेखि नै सङ्कलन गर्दै आइरहेको थियौँ। जस्तै यो झ्यालहरू हामीले पुरानो भवनहरूबाट सङ्कलन गरेर ल्याएको हो, टायरहरू छ हामीले युज गरेको, त्यो पनि हामीले पहिलेदेखि जम्मै गरिरहेको थियौँ सर। त्यस्तै त्यस्तै कुरा यो ड्रमहरू यी सबै कुराहरू हामीले पहिलेदेखि जम्मा गरेरै आइरहेको थियौँ। अनि यो रिङहरूको लागि चाहिँ हामी साइकलको रिङहरू छ, यिनीहरूको लागि चाहिँ हामी हिँड्यौँ, कबाडी कबाडी खोज्दै खोज्दै हिँड्यौँ। जस्तै यो यहाँनिर हामीले गमला बनाएको छौँ, कितली, त्यो पनि बोइलर हो, त्यो कितली होइन, त्यो पानी तताउने बोइलर हो, त्यसलाई पनि हामीले कबाडीबाटै जम्मा गरेर लिएर आएको सर। त्यस्तै त्यस्तै गऱ्यौँ, अलिकति कठिन भयो तर खोजियो सर, समय लाग्यो।
यहाँ कबाडी सामानको आकर्षक प्रयोग मात्रै देख्न पाइँदैन, यहाँ प्रकृतिको चक्र पनि देखिन्छ। यहाँ प्रवेश गर्ने बित्तिकै यहाँको हरियाली वातावरण, साना तर आकर्षक बोट बिरुवा, पानीको कलकल आवाज अनि त्यहाँको पानीमा माछा खेलिरहेकाको दृश्य। काम नलाग्ने सामान यत्तिकै फाल्यो वा त्यसलाई डढायो अनि पुर्यो भने त्यसले पर्यावरणमा असर पार्छ, तर यसलाई आकर्षक ढङ्गबाट पुनः प्रयोग गरियो भने त्यो नै पर्यावरणको संरक्षक समेत बन्न सक्छ। यस्तै उदाहरण दिन पनि यो कवाडी रेष्टुरेन्टले प्रयास गरेको अर्का सञ्चालक सुभाष बुढाथोकीले जानकारी दिनुभयो।
यस कवाडी क्याफेमा चाहिँ नामैमा कवाडी भएर चाहिँ हामीले चाहिँ जुन कवाडीमा दिने सामान यो काम लाग्दैन भनेर फ्यालेको सामानहरूलाई चाहिँ रिड्युस, रियुज र रिसाइकल कसरी गर्न सकेर प्रयोगमा फेरि ल्याउन सकिन्छ भन्ने थिमले खोलेको हो। यसमा हजुरले देख्नुभएको कतिपय सिटिङमा पनि हामीले टायरहरू, कतिपय बल्बहरूमा पुराना टिभीहरू, लालटिनहरू, पुराना फ्यानहरू त्यस्तोहरूलाई युज गरेका छौँ। झ्याल ढोकाहरू पनि पुरानै थिमकै खोजेर ल्याएर किनेर कतिपय कबाडी खानाबाट, कति पुराना घरहरूबाट ल्याएर बनाएका छौँ। बार्तलीहरू पनि पुराना घरकै हामीले एक्वायर गरेर लिएर आएका छौँ होइन। यसमा चाहिँ एउटा एस्थेटिक भ्यू पोइन्टले पनि पुरानै कुराहरूलाई पनि रिभाइभ कसरी गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले देखाउन खोजेका छौँ। यसमा अझ हामीले तत्त्वहरूमा चाहिँ हावा, पानी, माटोलाई पनि कसरी सम्मिश्रण गरेर एउटा पृथ्वीलाई चाहिँ कसरी चलिरहेको छ, त्यो चाहिँ एउटा सानो पृथ्वी चाहिँ कवाडी क्याफे पनि हो भनेर यहाँ पानी छ एक्वेटिक हेबिटाइटको लागि होइन, माछा हालिएको छ होइन, रुख बेटुराहरू छन् होइन। त्यसका साथसाथै अरू नन लिभिङ थिङ्सहरूलाई पनि हामीले एस्थेटिक लुक दिएर चाहिँ एउटा राम्रो फुड चाहिँ दमकमा दिन कोसिस हो हाम्रो।
कवाडी रेष्टुरेण्ड खुलेको ठाउँ धेरै कार्यालयहरू र व्यापारिक प्रतिष्ठानहरू भएको क्षेत्र हो, तर यस ठाउँमा मिठो र अलि फरक खालका खाजा खाने रेस्टुरेन्ट उति थिएनन्। यहाँको आवश्यकतालाई मध्यनजर गर्दै अधिकतम रोजाइ र अप्सन समेत राखेर खास गरी नेवारी खाजा सेटदेखि अन्य विभिन्न नेपाली खाजा सेटहरूलाई स्वादिलो, रोमाञ्चक र आनन्दमय ढङ्गले सेवा दिन पनि यहाँ कवाडी रेष्टुरेण्ड खोलिएको सञ्चालक खरेलको भनाइ छ।
खानाको बारेमा भन्नुपर्दा सर, हामीले विशेष गरी यहाँ चाहिँ खाजाको लागि फोकस गरेको छौँ। खाजामा हामीले अलिकति ट्रेडिसनल खाजाहरू पनि दिन्छौँ, नेवारी खाजा सेटहरूदेखि लिएर पुरानो हाम्रो नेपाली कल्चर झल्काउने खाजा सेटहरू पनि हामी दिन्छौँ। त्यो हुँदाहुँदै दिउँसो खाजा, बिहानको खाजाको लागि पनि हामीले धेरै अप्सन दिएको छौँ। जस्तै रेगुलर खाजा खाने, बाहिर रेगुलर जसले खानै पर्नेछ उहाँहरूको लागि हामीले विशेष फोकस गरेर खाजाको लागि अलिक धेरै भेराइटीहरू दिने कोसिस गरिरहेको छौँ। इन्डियन खानाहरू पनि हामीले हालेको छौँ अनि अलिक धेरै अप्सनहरू हामीले खाजाको लागि फोकस गरेको छौँ सर।
फराकिलो र शान्त ठाउँ, अझ साँझको समयमा यहाँ बल्ने बत्तीले दिने अर्को सुन्दरता यहाँ पुग्ने जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। अनि बेला बेलामा हुने लाइभ म्युजिक कन्सर्टले यहाँको बसाइलाई थप आनन्दमय बनाउने दाबी सञ्चालकहरूको छ।